हाम्रो मधेश प्रदेशको आठै जिल्लाको राजधानी जनकपुर धाम छ। जनकपुर धाम सुविधा सम्पन्न हस्पिटल हुनु पर्यो कि यो 64 लाख जनताको यो राजधानी हो र 64 लाख जनताको यो सुविधा सम्पन्न हस्पिटल, यसलाई व्यवस्थित गर्नु पर्यो, फोहोर मैलाबाट वञ्चित व्यवस्थापन गर्नु पर्यो, सन्धिकरण गर्नु पर्यो र ठाउँ ठाउँमा यसको करारको कर्मचारीहरू कस्तो हिसाबको लापरवाही छ, अब सहमति पनि दिनुभएको छैन स्वास्थ्य मन्त्रालयबाट, धेरै कमी कमजोरी आएको छ। हाम्रो डाक्टर साहबले यस सम्बन्धमा सबै चिज उहाँले नै जानकारी गर्नुहुन्छ। उहाँले मलाई ब्रिफिङ सबै गर्नुभयो र उहाँको ब्रिफिङमा मैले 100% सहमत छु। र यो बजेट बनाउने बेलामा म यो स्वास्थ्य मन्त्रालय सम्बन्धी मैले स्वास्थ्य माननीय मन्त्री हाम्रो श्री जङ्गी लालज्यूसँग मैले समन्वय गरेर यसलाई अझै राम्रो व्यवस्थित बनाउनुको लागि मैले पहल गर्छु र उहाँ विशेष कुरा उहाँले नै गर्नुहुन्छ, उहाँसँग सोध्नुहोस् है।
तत्काल चाहिँ के, तत्काल चाहिँ अब के चेन्जेस हेर्न पाउनुहुन्छ यहाँ प्रादेशिक अस्पतालमा?
अब तत्कालको लागि त अब बजेट त छैन है, उहाँको जे जति भएभरको बजेट छ त्यो आफ्नो हिसाबले गर्नुहुन्छ, तर उहाँलाई अब यो हस्पिटललाई आजदेखि राम्रो हिसाबले व्यवस्थित हिसाबले उहाँ अगाडि बढ्नुहुन्छ कुरा मलाई विश्वास छ। र पटक पटक मैले हप्ताको दुईचोटि म यो हस्पिटलमा अनुगमन गर्छु है। यो किनकि यो हेल्थ is wealth, स्वास्थ्य धन हो, यसलाई सबभन्दा बढी फोकस म गर्छु। म त मेरो त मन्त्रालय त होइन यो, तर एउटा आम चासोको विषय बनेको, जनता जनार्दनको विषय बनेको, खोइ तपाईँले त हस्पिटल पनि छड्के गर्नु भएन, अनुगमन गर्नु भएन, निरीक्षण पनि गर्नु भएन, केही इन्ट्रेस्टै लिनुभएको छैन, अरू ठाउँमा इन्ट्रेस्ट लिनुभएको छ, पुरै जनकपुरभरिको राजधानी बनाउनुमा लागि पर्नु भएको छ, तर हस्पिटलप्रति तपाईँको ध्यान गएकै छैन, तपाईँ त्यहाँ पनि ध्यान दिनु पर्यो। त्यो हिसाबले मैले आज यो ठाउँमा आएको छु र उहाँसँग कुरा गर्दाखेरि धेरै कमी कमजोरी छ, उहाँले आफ्नो ब्रिफिङमा भन्नुभयो, मैले कुरा गर्छु।
अन्य जिल्लाहरू कहिले जाने मन्त्रीजी? अन्य जिल्लाहरूमा अब कहिले जाने?
अन्य जिल्ला अहिले नजाने, अहिले त मेरो यो मेन फोकस यसलाई जनकपुर नै हो, जनकपुर धाम, धनुषा भनेको धनुषा धाम, धनुष यहाँ भगवान् पुरुषोत्तम रामजीले नै तोड्नु भएको छ। अर्को कुरा धनुष त्यो हिसाबले धनुषा जिल्ला भएको हो र राजा जनकजीको दरबार थियो यहाँ, उहाँको छोरी माता जानकी यहीँ जन्म भएको हो। यो ठाउँलाई पवित्र बनाउनु पर्यो, यो नरक ठाउँ भइसकेको छ, पुरै नरक छ, नरकलाई स्वर्ग बनाउनु।